ठोक केटाहरू।
यो संसारको रीति यस्तै रहेछ, यो संसारको रीति यस्तै रहेछ।
खुशबू, जय हो, जय हो, जय हो बडा भैया। अरे बडा भैया, खाली पेट हमारे दिमाग के बत्ती नहीं जलती, तुम ही कुछ करो।
ऐसा क्या करूं? अच्छा, अरे मोटू समोसे का शुरू हो जाए।
उड़िया बा, हमरा 20 साल का तुझ में इतना बड़ा काठमाडौँ कभी नहीं देखा।
ओ यार, मार छटिया पापड़ वाले नु, मोटू मेरे यार, मेरे प्यार यार, कसम मरी मर जो कि यार, ऐसा मत कर यार।
ओए, मदन हेमे चिंगम, चिंगमको चाङ्गु से पत्र इम्पोसिबल, पाला त इम्पोसिबल। मैं तुम्हें नहीं छोड़ूंगा, तुम्हें कानून की कसम आए, भारत माँ की कसम आए।
आदरणीय दर्शकवृन्द, नमस्ते, म प्रेम जैरू। दर्शकवृन्द, किसिमका फरक फरक खाले भिडियो यहाँहरूको बिचमा प्रस्तुत गरेको छु र आज यहाँहरूको बिचमा एकदमै पृथक विषय लिएर आएको छु। लामो समयदेखि अहिलेको मिडियामा एकदमै भाइरल र धेरैवटा मिडियामा एकदमै चर्चित हुनुभएका व्यक्ति, जसलाई नेपाली शाहरुख खान भनेर नै चिनिन्छ, उहाँ मोटु पत्लुको त किङै पनि हुनुहुन्छ, रुबेन खड्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग म ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ र आज तपाईँहरू यो भिडियो हेरेर इन्टरटेनमेन्ट लिनुभएको होस्। नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much.
चाहन्छु गोर्खाली मिडियामा। आज मसँग नेपालमा एकदमै चर्चित नेपाली शाहरुख खान भनेर चिनिने एकजना कलाकार हुनुहुन्छ, रुबेन खड्का। हामी आज रुबेन खड्काका कलाहरू हेर्नेछौँ। उहाँले 50 भन्दा बढी व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ।
क्रिस्चियन रुबिन खड्का हुनुहुन्छ। उहाँसँग त एकदम ट्यालेन्ट छ। उहाँ एकदम राम्रो क्यारिकेचरका साथसाथै हास्य कलाकार पनि हुनुहुन्छ। उहाँले मोटु पातलु लगायतका त्यसभित्रका सबै क्यारेक्टर लगायत नेपाली सिने जगतका सुपरस्टारहरू लगायत हिन्दी बलिउड सिने जगतका सुपरस्टारहरूको पनि क्यारेक्टर गर्नुहुन्छ। अब
ए बहिनी।
हजुर।
हाम्रो स्कुलमा त आज कलाकार आउने रे नि त, उसको हाम्रो स्कुलमा मोटु पातलु हँसाउने।
ए, नेपाली शाहरुख खान।
अँ, जानुपर्छ है। उसले हँसाएको कस्तो लाग्यो?
राम्रो नि। उसलाई परमेश्वरले कति धेरै वरदान दिनुभएको रहेछ है। उसले कति परमेश्वरलाई चिन्नु कति राम्रो हुन्छ है।
आज पनि कस्तो मिठो सपना देखेँ।
तै होइन हाम्रो युट्युबमा भिडियो हाल्ने गाँजाको टेखाको साला हाम्रो बदनाम गर्छस्, बबाल दन्थी आदेश आएको तँलाई मार्नको लागि।
म तँलाई मारिदिन्छु।
मद्रासी फिल्मको गुन्डा जस्तो को हो यो एक्कासी आउने?
पठान फुरान यो हड्डी भाँच्दे।
ठोक केटा, भाँच यसको हड्डी।
ए एनिमी आयो, एनिमी, पछि ठोक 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 ठोक, पछिबाट ठोक, पछिबाट ठोक। ए धोती, आ कुन धोती, आ दिमाग खराब।
होइन, के हो पारा बाउलेस के हो?
देखिनस्, सेफ्टी सेफ्टी। चाइनाबाट रेल आउँछ भनेको त कोरोना भाइरस पो आयो। चाइनाका मान्छेले घरि सर्प खाने, घरि चमेरा खाने, दुनियाँ थरी खाने भएर मान्छे जताततै भत्ताभत मरेको छ, मरेको छ। बजारमा मास्क किन्न गएको त 20 रुपियाँको मास्कलाई पुरा 100 रुपियाँ भनिदिइरह। यसले त कोरोना मात्र होइन, बन्दुकको गोली पनि छेक्छ। त्यही भएर केटा यो लाउनु पर्छ।
के हो यो फेरि?
देखिन, सेफ्टी सेफ्टी।
महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिन सक्ने खतरा छ।
कोरोना भाइरस कोभिड-19 को लक्षणमा पहिला ज्वरो आउँछ, त्यसपछि सुक्खा टाउको दुख्छ, नाकबाट सिँगान बग्छ, खोकी र घाँटी दुख्छ र मांसपेशी दुख्छ भने यसको सम्भावित जटिलता उच्च ज्वरो आउनु, श्वास प्रश्वासमा समस्या आउनु, निमोनिया आउनु, भित्री रक्तस्राव र मृत्युको सम्भावना हुन्छ।
अब इसे लेकर एक बड़ा खुलासा हुआ है। यह खुलासा इस वायरस के जिंदा रहने को लेकर है। यह एक बड़ा सवाल है कि यह वायरस कितने वक्त तक जिंदा रह सकता है।
मलाई पनि त हिजोबाट एकदम ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ, सास फेर्न पनि त गाह्रो भइरहेको छ। कतै कतै मलाई पनि कोरोना भाइरस? नै नै, यो हुनै सक्दैन। तर रोग भन्ने कुरा कहिले पनि बाजा बजाएर आउँदैन, यो त एक्कासी आउने कुरा हो। म त बाँच्नुपर्छ यो संसारमा, किनभने त्यो हजारौँ नेपालीहरूको अनुहारमा खुसी ल्याउनु छ मैले। म बाँच्नुपर्छ। तर वनको बाघले खाओस् या नखाओस्, मनको बाघले खान्छ भन्थे, हो रहेछ। भित्रभित्र चिन्ता लिएर बस्नुभन्दा म अस्पताल गएर छोड्छु, मलाई चेकअप गराउँछु।
दाइ, तपाईँ कहाँ जान लागेको?
भाइ, पछिल्लो समयमा कोरोना भाइरसको एकदमै बिगबिगी छ। रेडियोमा, पत्र पत्रिकामा, टिभीमा, जताततै सोसियल मिडियाहरूमा कोरोना भाइरसको बारेमा एकदम चर्चा छ। अघि भर्खर म न्युज हेरेको थिएँ, कता कता मलाई पनि टाउको दुख्छ, रिङ्गटा लाग्छ, फोक्सोहरूमा अलिक गाह्रो भइरहेको छ, रुगा लाग्छ, ज्वरो आउँछ। कतै मलाई पनि त्यस्तै भयो कि भनेर म त अस्पताल जान लागेको भाइ।
दाइ, तपाईँ त हस्पिटल जानुभएको थियो नि, डाक्टरले के भन्यो?
डाक्टरले कोरोना भाइरस पोजिटिभ देखायो भाइ। म बाँच्न चाहन्छु, म देशको लागि के गर्न चाहन्छु। यो देशले एउटा कलाकार गुमाउँदैछ भाइ, यसको त उपचार पनि सम्भव छैन रे। म मर्छु अब। मेरा सबै आफन्तहरू मदेखि पराई हुँदैछन्, उनीहरू मदेखि तर्किँदैछन्, तर म बाँच्न चाहन्छु भाइ। I want to alive.
दुनियाँ दर्शक हँसाउने दाइ तपाईँ आज आफै निराश, किन यस्तो?
हँसाएवाला दुनियाँलाई, तर आज आफै हाँस्न भुलेछु। म त्यो मानिस हुँ जसले दिनमा दर्शक हँसाउँछ, राति आफै रुन्छ।
यो संसारको रीति यस्तै रहेछ, यो संसारको रीति यस्तै रहेछ।
हुन्छ नि, कहिले नसुक्ने आवाज दिनुहोस् भनेर मैले परमेश्वरसँग प्रार्थना गरेपछि यो आवाज मलाई दिनुभएको परमेश्वरले 6-7 वर्ष यतादेखि मेरो कहिले केही खाए पनि अनिद्रा भए पनि जेसुकै गर कहिले सुकेको छैन। हालेलुया! साँच्चीकै अचम्मको परमेश्वर हुनुहुँदो रहेछ। मरेकोले काम गर्दैन है, सधैँ जिउँदोले काम गर्छ। जिउँदो र सत्य र पवित्र परमेश्वर हुनुहुँदो रहेछ, त्यस कारण उहाँले काम गर्नुभयो। तर मैले पनि काम गरेको छु। मैले के गरेको छु? मैले विश्वास गरेकी छु प्रभुमा, मैले विश्वास गरेकी छु। म चाहन्छु कि यो विश्वास घट्दो होइन बढ्दो होस् र म लगायत मेरा सम्पूर्ण परिवारहरू अहिले विश्वासमा हुनुहुन्छ।
के म जस्तो पापीलाई पनि प्रेम गर्ने कोही छ र? के मेरा हृदयका चोट निको पारिदिने कोही छ र? के मेरा हृदयका चोटमा मलमपट्टि लगाइदिने कोही छ र? मेरा मनमा अनेकौं प्रश्नहरू खेलिरहेका छन्। के अन्जु पन्त निको हुन सक्छ भने म निको हुन सक्दिनँ? यदि म बाँच्छु भने म चर्चमा जानेछु।
दाइ आउनुहोस् न, सङ्गतिमा बसौँ। येशू ख्रीष्ट चङ्गाइकर्ता हुनुहुन्छ। उहाँले तपाईलाई निको पार्नुहुनेछ। हजुर आफ्नो पापबाट पश्चाताप गर्नुहोस् र येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। हजुरले विश्वास गर्नुभयो भने उहाँले तपाईलाई उद्धार र मुक्ति पनि दिनुहुन्छ। हजुरले अनन्तको जीवन पाउनुहुन्छ।
सम्पूर्णलाई जय मसीह। मेरो एउटा आशिष रहेको छ। गत केही दिनदेखि म एकदमै तनावमा थिएँ। तपाईँहरूले रेडियोहरूमा, पत्रपत्रिकाहरूमा, टेलिभिजनहरूमा सुन्दै हेर्दै आउनु भएकै होला। कोरोना भाइरसले पछिल्लो समयमा धेरै मानिसहरूको जीवन लिइरहेको छ, धेरैलाई मृत्युको शिकार बनाइरहेको छ र त्यो शिकारमध्ये म पनि एक थिएँ। म एकदम रोएँ, म एकदम कराएँ, मलाई लाग्थ्यो म बाँच्दिनँ, किनभने डक्टरले कोरोना भाइरस पोजिटिभ देखायो अनि मलाई लाग्थ्यो म बाँच्दिनँ। तर पनि मैले कता कता सुने येशूले त बिरामीलाई पनि निको पार्नुहुन्छ अरे। त्यसपछि म चाहिँ खोज्दै खोज्दै यस मण्डलीमा आएँ। साथीहरू जवानहरू सङ्गति गर्दै हुनुहुन्थ्यो अनि उहाँले मेरो लागि प्रार्थना गरिदिनु भयो। जसै मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भन्ने ग्रहण गरेँ, उहाँलाई विश्वास गरेँ, मेरो सबै पाप टाढा गयो जस्तो लाग्यो। मलाई निको भयो जस्तो अनुभव भयो र मैले आज तपाईँको माझमा यसरी गवाई बाँड्न पाइरहेको छु। म निको भएको छु, मैले फेरि पनि नयाँ जीवन पाएको छु। यसकारण परमेश्वरलाई धेरै धन्यवाद हुन्छ। मेरो आशिष यति नै हो। धन्यवाद। जय मसीह।
ओए सुन त, भोलि हाम्रो चर्चका सबै जवानहरू सुसमाचार सुनाउन आउँदैछन्, रमाइलो हुन्छ, जाने है।
वाह हो र, भोलि त हाम्रो दाइ पल्टनदेखि आउनु लाग्छ, दह्रो रमाइलो गर्नुपर्छ है।
लौ सुन साथी सत्य कहानी मुक्तिदाताको, स्वर्गलाई छोडी धरतीमा आए बलिदान ईश्वरको। हे लौ सुन साथी सत्य कहानी मुक्तिदाताको, स्वर्गलाई छोडी धरतीमा आए बलिदान ईश्वरको। सबैले सुन मनमा गुन खुसी है उदायो, कालो अँध्यारो भागेर गयो ज्योति है चम्कियो। हे सबैले सुन मनमा गुन खुसी है उदायो, कालो अँध्यारो भागेर गयो ज्योति है चम्कियो।
गोठालाहरूले खबर पाए येशू जन्मेको, ज्योतिषीहरू पछाइ आए बाटो है ताराको।
गोठालाहरूले खबर पाए येशू जन्मेको, ज्योतिषीहरू पछ्याइ आए बाटो है ताराको। पापी जनले मुक्ति है पाए मसीही आउनुभयो, सारा संसारको राजा हाम्रो बालक बन्नुभयो। पापी जनले मुक्ति है पाए मसीही आउनुभयो, सारा संसारको राजा हाम्रो बालक बन्नुभयो।
म सबैतिरबाट कष्टित छु तर किचिएको छैन। अन्यलमा परेको छु तर हताश भएको छैन। सताइएको छु तापनि त्यागेको छैन। प्रहार गरेर ढलिएको छु तर नष्ट भएको छैन। I will rise again. म दर्शकको मनमा फेरि उठाउनेछु। बस दर्शन गरे।
भाग्यमानी बस, नयाँ तेरो ताजा खबर सुना।
मलाई लाग्थ्यो इस्ट एन्ड वेस्ट बबाली डन is best, तर जताततै रुबेन खड्काको चर्चा। अरे के हो रे यो?
बबाली भाइ भन्ने को थाहा छैन तँलाई, मार्दै गएर।
कोरोना भाइरसले पनि च्यालेन्ज गर्न नसकेको मेरो बसलाई त्यो रुबेन खड्काले च्यालेन्ज गर्ने। अब भन्नुस् बस, म के गरौँ, मारिदिउँ?
केटाहरूलाई जम्मा गर 10-20 जना, त्यो चर्चबाट आउँदै होला, कसैले नदेख्ने गरी जङ्गलमा लगेर मार्दे। 3 लाख रुपियाँ दिन्छु मैले क्यास। मार्दे केटाहरूलाई लिएर, 20 जना केटाहरू लिएर जा, पुग्दैन अझै मगाइदिन्छु केटाहरू बुटोलदेखि काठमाडौँदेखि नेपालगञ्ज सबैदेखि केटाहरू लिएर जा, मार्दे। कतिजना चाहियो केटाहरू? 25 जना। ल ठिक छ, मैले पठाइदिन्छु, बाइकमा म आउँदैछु।
ओके बस। साला त्यो पनि कालो म पनि कालो, साला हेर्छु आज कसको चाँडो मर्ने पालो।
वाह दाइ वाह, क्या मिठो जुन बजाउनु भयो। कलाकारहरूको त ठाउँ ठाउँमा गर्लफ्रेन्ड हुन्छ अरे नि त, हो र दाइ?
मैले माया गर्ने पनि कोही थियो, उसको नाम सोनी थियो।
अनि यति राम्रो माया प्रेम कसरी छुट्यो त दाइ?
जुन दिनदेखि मैले येशूलाई पछ्याउन थालेँ त्यो दिनदेखि उसले मलाई छोडी।
माया गर्नेले घृणा गर्यो, आफ्नैले मलाई लत्याए। मेरो जीवन प्रभु अब तिम्रै हो, मेरो जीवन येशू अब लिनुहोस्।
प्रेम जीवनका निम्ति शक्ति हो, सामर्थ्य हो। प्रेम यसले जीवनलाई निर्माण गर्न सक्छ, बलियो बनाउँछ, सफलतातिर डोर्याउन सक्छ, तर यसले जीवनलाई बराल्न र नाश पार्न पनि सक्छ। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। अहिले हामी प्रेममा शर्त देख्दछौँ। तिमीले प्रेम गर्यौ भने मात्र म प्रेम गर्छु, तिमीले मेरो निम्ति यसो गरिदियौ भने मात्र म त्यसो गर्नेछु। बाइबलमा लेखिएको छ, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले डाह गर्दैन, सेखी गर्दैन, प्रेम हटी हुँदैन, ढिट हुँदैन। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै पनि अन्त हुँदैन। कति मिठो कुरा। बाइबलको वचन हो यो, मेरो कविता होइन। पहिलो कोरिन्थी 13 अध्यायको खण्ड। यस्तो सिद्ध प्रेम कसले गर्न सक्छ? के कुनै मानिसले गर्न सक्छ? शङ्का लाग्छ। सिद्ध प्रेम सिद्ध परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। प्रेमको कारण केटीले धोका दियो अरे, केटाले धोका दियो अरे, के भएको होला? यत्रो सुन्दर जीवन छ, अगाडि बढ्नु न। परमेश्वरले कस्तो सुन्दर सुन्दर योजनाहरू राखेका छन्। यो सबै दुर्घटनाहरू त हाम्रो जीवनमा केही शिक्षाको लागि हो। सिक्नु अनि अगाडि बढ्नु, परमेश्वरको हात समात्नु, नछोड्नु। लेखिएको छ, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले डाह गर्दैन, सेखी गर्दैन, प्रेम हटी हुँदैन, ढिट हुँदैन। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्दछ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै पनि अन्त हुँदैन।
लाठी नै तरबारहरूले शान्ति आउँदैन। शान्ति ल्याउनको लागि त प्रेम चाहिन्छ। जसरी प्रभु येशू ख्रीष्टले मलाई प्रेम गर्नुभयो, त्यसरी म पनि तिमीहरूलाई प्रेम गर्दछु। मौका छ तिमीहरूलाई, आफ्नो नराम्रो कामदेखि फर्क, सुध्र, किनभने तिमीहरूलाई पनि प्रेम गर्ने एकजना हुनुहुन्छ र उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ नै एउटै बाटो हुनुहुन्छ।
मलाई माफ गरिदिनुहोस् रुबेन, मैले तपाईँलाई धेरै घृणा गरेँ। हुन त म माफीको योग्य छैन होला, तर पनि हुन सक्छ भने मलाई माफ गरिदिनुहोस्। म पनि अब आफ्नो पापहरूदेखि फर्कन चाहन्छु र तपाईँलाई भेट्न चाहन्छु।
बहिनी, रुबेनको र सोनीको त मिलन भयो नि। पारी गाउँमा कति रमाइलो छ। आज नाच्न जानुपर्छ है।
हस्।
साथी, यसपालि एकदम रमाइलो गर्नुपर्छ है, हो कि होइन?
हामी पनि जानुपर्छ, रमाइलो गर्नुपर्छ ल।
बाजा बजाउँदै तपाईँको आँगनमा, जय जय येशू।
बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँमा। नकले र हाँसले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। ओहो नकले र हाँसले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले।
सुसन्देश यो सुनाइदिन्छु, सुसन्देश यो सुनाइदिन्छु, येशू है जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
ओ जय जय येशू
गीत गाउँदै आयो रमाउँदै।
येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँमा।
नक्कली र हँसली ए गोरी काली, हिँड्नुपर्छ सबैले उकाली र ओह्राली। ओहो नक्कली र हँसली ए गोरी काली, हिँड्नुपर्छ सबैले उकाली र ओह्राली।
दुनियाँको एउटै ज्योति, दुनियाँको एउटै ज्योति, येशू है जन्मे यो पापी संसारमा।
बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै
आयो रमाउँदै।
जय जय येशू